3 वर्षीय अबोध बालिका जसलाई चकलेट दिन्छु भनेर घर नजिकै रहेको सुनसान घरमा पुर्याएर बलात्कार अनि हत्या गरिन्छ। घटना झनपछि झन रहस्यमय बन्दै जान्छ। उक्त घटनामा संलग्न भएका व्यक्तिहरू नै उनको परिवारसँग मिलेर उनको परिवार र छिमेकीसँग खोजीमा निस्किन्छन्। तपाईँ एकपटक कल्पना गर्नुहोस् त, कुन पीडा भयो होला। उक्त घटनामा संलग्न रहेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर यति बेला घटनामा संलग्न भएका व्यक्तिहरूको अनुसन्धानको काम अगाडि बढाइरहेको छ र सरकारले उक्त 3 वर्षीय अबोध बालिका गरिमा चौधरीका बुवा आमालाई गृहमन्त्री सुदन गुरुङको तर्फदेखि भेटघाट गराएको छ। भेटघाट गराएर अब उनलाई न्याय दिने पक्का पक्की भएको छ। तपाईहरू एकपटक कल्पना गर्नुहोस् त, यति बेला उनको परिवार कस्तो पीडामा छ, कुन पीडामा छ होला, जुन 3 वर्षीय बच्चाको यस्तो अवस्था भएको छ। यति बेला देशभर गरिमाको न्यायको निम्ति सबै जनताहरू एउटै माग गरेका छन्, हामीलाई चिल्लो बाटो होइन, नारी सुरक्षित हुने सानो गल्ली बनाइदेऊ। सरकारलाई यति बेला सारा जनताहरूले यही माग गरेका छन्। उक्त त्यो घटनामा संलग्न व्यक्तिहरूलाई फाँसीको सजाय हुनुपर्छ। तपाईहरू के भन्नुहुन्छ? कृपया तपाईहरू आफ्नो विचार कमेन्ट गर्नुहोस्। दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्तो घटनामा संलग्न रहेका ती व्यक्तिहरूलाई मृत्युदण्ड नै दिनुपर्छ। तपाईहरूलाई के लाग्छ? वास्तवमै यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जाने हो भने वास्तवमा हाम्रा छोरी चेलीहरू सुरक्षित छैनन्। तपाईहरूलाई थाहा भए के कुरा हो, योभन्दा अगाडि पनि थुप्रै यस्तै चेलीहरू जस्तै निर्मला पन्त लगायतका अन्य साना बालबालिकाहरू पनि यो बलात्कारको शिकार हुने गरेका छन्। हाम्रै छोरी चेलीहरूको सुरक्षाको लागि नेपाल सरकारले विशेष पहल गर्नै पर्छ।